साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा पैसाको कारणले गर्दाखेरि श्रेया अनि भुन्टीको एकदमै ठुलो झगडा परेको हामीले देख्न सक्छौँ। हो साथीहरू, यता भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गर्नको लागि भनेर भुन्टी भने बसेकी छिन्। विगतमा भूपेन्द्रले जति नै धेरै दुःख अनि पीडा दिए तापनि आफ्नो श्रीमानको मैले हेरविचार गर्नुपर्छ भनेर भुन्टीले त्यहाँनिर भने भूपेन्द्रको हेरविचार गर्न भनेर बसेकी छिन्। यसरी भूपेन्द्रलाई हेर्न अनि भूपेन्द्रको स्याहार सुसार गर्न बसेकी भुन्टीलाई भने भुवनले पैसा दिएका हुन्छन्। आफू जहिले पनि घरमा नहुन सक्छु, त्यही भएर घरमा कोही पनि नभएको बेला तिमीले भूपेन्द्रलाई मन लागेको खानेकुरा ल्याएर खुवाउनु भन्दै यसरी भुवनले त्यहाँनिर भुन्टीलाई पैसा दिएका थिए। भूपेन्द्रको हेरविचार गर्नको लागि बसेकी भुन्टीले धेरै दुःख अनि पीडा सहेकी छे भन्ने कुरा पनि भुवनलाई राम्रोसँग थाहा थियो। त्यही भएर भुवनले यसरी भुन्टीलाई 5000 रुपियाँ दिएको थियो, जुन कुरा भने श्रेयालाई पटक्कै मन पर्दैन। यसरी भुवनले भुन्टीलाई पैसा दिएको कुरा श्रेयालाई मन नपरिसकेपछि भने श्रेयाले त्यो पैसा त खोज्छिन् नै, त्यति मात्र नभएर हामीले त्यहाँनिर भने श्रेया अनि अर्कोतिर हामीले भुन्टीको एकदमै ठुलो झगडा परेको पनि देख्न सक्छौँ। श्रेया अनि भुन्टीको कयौँ पटक झगडा परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी उनीहरूको झगडा पर्नुको प्रमुख कारण नै पैसा अनि सम्पत्ति नै हो। वास्तवमा भुवन अनि श्रेयाले विदेशमा गएर कमाएको पैसा भने भूपेन्द्रलाई व्यापार अनि बिजनेसमा लगानी गर्नको लागि दिएका थिए, तर भूपेन्द्रले त्यो सम्पूर्ण पैसा डुबाइसकेपछि भूपेन्द्रले बनाएको घर, बिजनेस अनि सबै पैसा आफ्नो नाममा हुनुपर्छ भन्ने पक्षमा भने श्रेया छिन्। तर भूपेन्द्र यस्तो अवस्थामा भएको कारणले गर्दाखेरि मैले अहिले सम्पत्ति अनि पैसा भन्दा भाइलाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुरा भने भुवनले राम्रोसँग बुझेका छन्। यता श्रेयालाई भने आफूले कसरी भुन्टीलाई घरदेखि निकाल्ने अनि भूपेन्द्रको नाममा रहेको त्यो बिजनेस अनि व्यापारलाई आफ्नो नाममा बनाउने होला भनेर सक्दो कोसिस गरि नै रहेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले त भुन्टीलाई विगतमा नै घरदेखि निकालिदिइसकेको थियो। भूपेन्द्र अर्कै केटीसँग आकर्षित भएर अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढेको थियो। वास्तवमा भन्ने हो भने भूपेन्द्र जेरी नामकी केटीसँग अगाडि बढेर बिहे गर्न खोजिरहेको थियो, तर उसको बुवाले भूपेन्द्रमाथि कुटपिट गरेर भूपेन्द्रलाई भने यो अवस्थामा पुर्याइदिएका छन्। भूपेन्द्र घाइते छन् अनि हिन्डुल पनि गर्न सक्दैनन् भन्ने विषयमा त हामी सबैलाई थाहा छँदैछ। यता भूपेन्द्रले भुन्टीलाई घरदेखि निकालिदिइसक्दा पनि भूपेन्द्रलाई बचाउने, हस्पिटलमा भर्ना गर्ने अनि अहिलेसम्म आएर भूपेन्द्रको हेरविचार गर्ने भुन्टी नै छिन्। यता भुन्टीलाई आफ्नो दाइ टोकलेले समेत सम्झाउने कोसिस गरेका थिए, पछि गएर तिमीले भूपेन्द्रबाट धोका नै पाउँछौ, त्यही भएर भूपेन्द्रको हेरविचार नगर अनि भूपेन्द्रलाई कुनै पनि वास्ता नै नगर भनेर पटक पटक भनिरहँदा पनि त्यहाँनिर भने हामीले भुवनले भने भुन्टीलाई साथ दिएको, तर यता भुन्टी पनि भूपेन्द्रकै हेरविचार गर्नको लागि बसेको देख्न सक्छौँ। भुन्टीले त्यहाँनिर भने आफ्नो दाइ टोकलेले भनेको कुरा मान्दिनन्। टोकलेले भुन्टीलाई धेरै पटक सम्झाउने कोसिस गर्छन्, भूपेन्द्रलाई तिमीले सधैँको लागि बिर्सेर अब भने आफ्नो बाटो रोज्नुपर्छ भनेर भन्दा पनि भुन्टीले मान्दिनन्। यही कारणले गर्दाखेरि पनि भुन्टी अनि अर्कोतिर भने टोकलेको सम्बन्ध पनि बिग्रेको छ। आफ्नै दाइसँगको सम्बन्ध बिगारी बिगारी भुन्टी भने अहिले भूपेन्द्रको हेरविचार गर्न बसेकी छिन् अनि यता भुन्टीलाई भने घरदेखि निकाल्ने सक्दो कोसिस भइरहेको छ। हो साथीहरू, श्रेया, बालकुमारी अनि भूमिका सबैजना मिलेर भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरिरहेका छन्। बालकुमारी अनि त्यस पछाडि भूमिकाले त विगत लामो समयदेखि नै भुन्टीलाई दुःख दिँदै आएका छन् भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ, किनभने विगतदेखि नै उनीहरूले भुन्टी गरिब छे भनेर भुन्टीलाई हेप्ने गर्थे अनि भुन्टीलाई घरदेखि नै निकाल्ने कोसिस गरे। यता श्रेयालाई भने आफूले सम्पत्ति गुमाउनुपर्छ भन्ने लोभ रहेको छ। यदि मैले भुन्टीलाई यो घरमा बस्न दिएँ भने यसले पछाडि अंश खोज्न सक्छ अनि आफ्नो सम्पूर्ण पैसा पनि भुन्टीको नाम हुन सक्छ, भुन्टीले पनि पैसा लग्न सक्छ भन्ने डर भने श्रेयालाई लागिरहेको छ। त्यही भएर श्रेया भने चाँडोभन्दा चाँडो भुन्टीलाई घरदेखि निकाल्न खोजिरहेकी छिन्। श्रेया अनि भूमिका अहिले भने मिलेका छन्। हुन त भूमिका अनि श्रेया पनि एकअर्कासँग राम्रो व्यवहार भने पटक्कै गर्दैनथे। यता भूमिकाको बिहेको विषयमा कुरा गर्दा भूमिका आफ्नो बिहेमा धुमधामसँग खर्च गरेर अनि गाउँलेहरूलाई देखाइ देखाइ बिहे गर्न खोजिरहेकी छिन्।
तर यता श्रेया अनि भुवनले भने भूमिकाको बिहे एकदम साधारण तरिकाले गर्ने भनेर भनेका छन्, जुन कुरा भने यता भूमिकालाई पटक्कै मन परेको थिएन। तर पनि भुन्टीलाई घरदेखि निकाल्नको लागि हामीले त्यहाँनिर भने श्रेया अनि भूमिका मिलेको देख्न सक्छौँ। उनीहरू अहिले भने भुन्टीलाई नराम्रो देखाउन अनि नराम्रो देखाएर घरदेखि निकाल्नको लागि नयाँ षड्यन्त्रहरू बनाउँदैछन्। भुन्टी त केवल भूपेन्द्रको हेरविचार गर्न अनि भूपेन्द्रको स्वास्थ्य अवस्था पूर्ण रूपमा राम्रो हुन्जेलसम्म बस्नको लागि मात्र आएकी थिइन्। तर यो कुरा भने अहिले श्रेयालाई पटक्कै मन परेको छैन। श्रेयाले भुन्टीलाई निकै नराम्रो व्यवहार गर्ने गरिरहेकी छिन्। श्रेयाले भुन्टीलाई नराम्रो व्यवहार गर्ने, समयमा खाना नदिने अनि भूपेन्द्रलाई पनि धेरै हेला गर्ने गरेको हुँदा अहिले भने हामीले त्यहाँनिर भुवनले भुन्टीलाई साथ दिएको देख्न सक्छौँ। भुन्टीले दुःख नपाओस् भनेर त्यहाँनिर भने उनले दिएका छन्। यसरी भुन्टीले धेरै दुःख अनि पीडाहरू पाइरहेकी छे। भूपेन्द्रबाट पनि धोका अनि पीडाहरू पाइराख्दा त्यति मात्र नभएर अर्कोतिर भने अहिले भुन्टीले धेरै दुःख अनि कष्ट सहनु परेको छ र भूपेन्द्रको स्वास्थ्य अवस्था पूर्ण रूपमा निको हुँदा समेत भूपेन्द्रले भुन्टीलाई राम्रो व्यवहार गर्छ कि गर्दैन भन्ने कुरा भने अझैसम्म थाहा छैन। फेरि पनि भूपेन्द्रबाट भुन्टीले दुःख पाउन सक्छ भन्ने सोचेर नै त्यहाँनिर भुवनले भने भुन्टीलाई पैसा दिएका हुन्। त्यति मात्र नभएर भुन्टीलाई साथ अनि सहयोग दिएका छन्। यहाँसम्म कि भुन्टीका ससुराले त भुन्टीलाई घर छाडेर जाने समेत आग्रह गरिसकेका थिए। भुन्टीलाई नराम्रो विषयमा नभएर तिमीले यो घरमा बस्यौ भने तिमीले धेरै दुःख अनि कष्ट सहनुपर्छ, त्यही भएर तिमी भने अब यो घर छाडेर जाऊ भनेर त्यहाँनिर भने भुन्टीका ससुराले राम्रोसँग सम्झाइ बुझाइ गरेका थिए। तर भुन्टी भने आफूले भूपेन्द्रलाई छाडेर नजाने कुरा गर्छिन्। भूपेन्द्र पूर्ण रूपमा स्वास्थ्य नहुन्जेलसम्म म भूपेन्द्रलाई छाडेर जाँदिन भन्दै भुन्टीले भने भनेकी छिन् अनि भूपेन्द्रकै हेरविचार गर्नको लागि फर्केर आएकी छिन्। यसरी भुन्टी घरमा फर्केर आएको देखिसकेपछि श्रेया अनि भूमिकाले भने नयाँ योजनाहरू बनाउन थाल्छन्। अब कसरी भुन्टीलाई बुवाको अगाडि नराम्रो देखाउने अनि घरदेखि निकाल्ने भनेर उनीहरूले नयाँ योजना बनाउन थाल्छन्। अब भुन्टीलाई घरदेखि निकाल्ने एउटा मात्र उपाय छ, भुन्टीलाई बुवाको नजरमा नराम्रो देखाउने। यदि हामीले भुन्टीलाई बुवाको नजरमा नराम्रो देखाउन सक्यो भने हामीले भुन्टीलाई घरदेखि निकाल्न सफल भइन्छ अनि भुन्टी पनि घर छाडेर जान बाध्य हुन्छ भन्ने कुरा अहिले भने श्रेयाले बुझिसकेकी छे। त्यही भएर श्रेयाले भूमिकाको अगाडि नाटक गर्दै पछि म बिहेमा तपाईँलाई सबै खर्च बेहोरिदिन्छु, तर तपाईँले भने बुवाको अगाडि भुन्टीलाई नराम्रो देखाउनु पर्छ, त्यस पछाडि म तपाईँको बिहेमा तपाईँले भने जति नै पैसा हालिदिन्छु भन्दै यसरी श्रेयाले भने भूमिकालाई फकाउने कोसिस गरिरहेकी छे। तर त्यहाँनिर श्रेयाले मात्र नाटक गरिरहेकी छे भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। अहिले भने घर परिवारमा सबैजना भुन्टीका दुश्मनहरू मात्र रहेका छन्। भुन्टीको कुरा बुझ्ने भनेको भुन्टीका ससुरा अनि अर्कोतिर भने भुन्टीका जेठाजु भुवन मात्र हुन्। यता श्रेयाले भने राम्रोसँग खान दिँदिन अनि भुन्टीले राम्रो दुःख पाउँछ भन्ने सोचेर त्यहाँनिर भने अहिले उनले भुन्टीलाई पैसा समेत दिएका थिए। यसरी पैसा दिँदा पनि त्यहाँनिर भुन्टीले सबैभन्दा सुरुमा त पैसा लिन मानेकी थिएनन्, तर भुवनले जबरजस्ती गर्दै भए पनि हामी अब जहिले पनि घरमा हुन सक्दैनौँ, त्यही भएर तिमीले यो पैसा राख भनेर दिएका हुन्छन्। यसरी जब भुवनले भुन्टीलाई पैसा दिँदै हुन्छन् त्यही क्रममा भने हामीले त्यहाँनिर श्रेया आएको देख्न सक्छौँ। श्रेया आएर त्यो सम्पूर्ण पैसाहरू खोज्न थाल्छिन्। घरको सबै काम म गर्ने अनि पैसा चाहिँ तिमीले यो भुन्टीलाई लिएर दिने भन्दै त्यहाँनिर श्रेयाले भुवनको अगाडि झगडा गर्न थाल्छिन् भने श्रेयाले त भुवन अनि भुन्टीको सम्बन्धमा नराम्रो कुराहरू लगाउँदै अनि नराम्रो आरोप पनि लगाउन थाल्छिन्। किन तिमीले यसरी भुन्टीलाई सहयोग गरेको, भुन्टी अनि तिम्रो बिचको सम्बन्ध के हो भन्दै कतै तिमीहरू बिच नराम्रो सम्बन्ध त छैन भन्दै त्यहाँनिर भने हामीले श्रेयाले भुवन अनि भुन्टीको सम्बन्धमा यसरी घिनलाग्दो आरोप लगाएको पनि देख्न सक्छौँ। यो सुनेर भुवन धेरै नै रिसाउँछन्। त्यति मात्र नभएर उनले श्रेयालाई एक झापड पनि हान्छन्। तिमीले भुन्टीलाई दुर्व्यवहार गरेको कारणले गर्दाखेरि यसरी मैले भुन्टीलाई सहयोग गर्नु परेको छ, त्यसमाथि पनि तिमीले ममाथि यति झुटो अनि गलत आरोप लगाउने भन्दै त्यहाँनिर भने भुवनले अति नै भइसकेपछि त्यहाँनिर भने श्रेयालाई कुटेका हुन्छन् या भनौँ श्रेयामाथि हात उठाएका हुन्छन्। अर्कोतिर हामीले अहिले भने भुवन अनि श्रेयाको घर झगडा परेको देख्न सक्छौँ। यसरी भुवन अनि श्रेयाको एकदमै ठुलो घर झगडा परिरहँदा उनीहरूको घर झगडा पर्नुमा भने विशेष गरी पैसा अनि श्रेया आफ्नै गल्ती छ। श्रेयाले जहिले पनि भुन्टीलाई दुःख अनि पीडा दिने गर्छिन्। श्रेयाले यसरी दुःख अनि पीडा दिने गरेको कारणले गर्दाखेरि भुन्टीले धेरै दुःख र कष्ट सहनु परेको छ। त्यति मात्र नभएर अर्कोतिर हेर्दा भने हामीले त्यहाँनिर भूपेन्द्र पूर्ण रूपमा स्वास्थ्य अवस्था भइसकेका छैनन्, पुरै निको हुन भने सकेका छैनन्। यो अवस्थामा भूपेन्द्रको राम्रोसँग हेरविचार गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा भूपेन्द्रलाई राम्रो व्यवहार गर्नुको सट्टा श्रेयाले झन् धेरै नराम्रो व्यवहार गरिरहेकी छिन्। अन्तिममा आएर उनीहरूको सम्बन्ध विच्छेद हुने अवस्था आइसकेको छ। यहाँसम्म कि अहिले त श्रेयाले घर नै छाडेर गइसकेकी छिन्। हो साथीहरू, श्रेयाले अहिले भने भुवनलाई घर छाडेर गएको हामीले देख्न सक्छौँ। त्यहाँनिर भने श्रेयाले आफ्नो ठुलो गल्ती देखाउँदै या भनौँ आफ्नो केही पनि गल्ती छैन अनि भुवनकै मात्र गल्ती छ, भुन्टी अनि आफ्नो भाइकै विषयमा मात्र हेरविचार गर्ने, आफ्नो परिवारमा ध्यान नदिने भन्दै आरोप लगाएर उनले त्यहाँनिर भने भुवनलाई सधैँको लागि छाडेर आफ्नो माइती घर नै बस्न जाने भनेर भनेकी छिन्। त्यति मात्र नभएर अर्कोतिर यसरी दाजु अनि भाउजू या भनौँ श्रेया अनि भुवनको झगडा परेको देखेर भुन्टी आफै पनि धेरै निराश भएकी छिन्। यदि भूपेन्द्रलाई अरू कुनै ठाउँमा लगेर उपचार गराउन सक्ने भए म अरू ठाउँमा लगेर उपचार गराउँथे। यसरी आफूले भूपेन्द्रलाई छुट्टै ठाउँमा लगेर उपचार गराउने हैसियत पनि छैन, अब मैले के गर्नु होला भन्दै त्यहाँनिर भने उनी भुन्टी दुखी हुँदै धेरै कुराहरू सोच्न बाध्य भएकी छिन्। यता अहिले भने श्रेयाले घर छाडेर गएकी छिन्। आफूलेबाट भने केही पनि गल्ती भएको छैन भन्ने सोचेर अनि आफै जान्ने भन्दै घमण्ड देखाउँदै श्रेयाले घर छाडेर गएकी छिन्। यसरी घर छाडेर जाने क्रममा श्रेया अनि भुवनको छोराले भने आफू त बाबासँगै बस्ने भनेर भनेको थियो, तर पनि आफ्नो छोरालाई जबरजस्ती श्रेयाले भने लिएर गएको हामीले देख्न सक्छौँ। यसरी आफ्नो घरबार बिग्रेको देखेर अहिले भने भुवन पनि धेरै दुखी अनि निराश भएका छन्। अर्कोतिर भूपेन्द्र अझै पनि निको हुन सकेका छैनन् भने यता भुन्टी भूपेन्द्रकै हेरविचार गरेर बसिरहेकी छिन्। यसरी भुन्टी बसेको कारणले गर्दाखेरि टोकलेसँगको सम्बन्ध पनि धेरै बिग्रिरहेको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको हिजो आएको नयाँ भागमा के भयो अनि अब आउने गत हप्ता भागमा के हुन्छ भन्ने विषयमा हामी विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसरी पैसाको कारणले गर्दाखेरि श्रेया अनि अर्कोतिर भुन्टी र भुवनको झगडा परेको त हामीले देख्यौँ नै। भूपेन्द्रलाई पैसा चाहिन्छ अनि आफू घरमा नहुँदा भुन्टीले कहीँ पसलबाट किनेर ल्याएर भूपेन्द्रलाई खुवाउँछिन्, हेरविचार गर्छिन् भनेर मात्र 5000 रुपियाँ भुवनले भने भुन्टीलाई दिएका थिए। तर यो कुरा भने अर्कोतिर श्रेयालाई पटक्कै मन पर्दैन। श्रेयालाई यस्ता कुराहरू मन नपरिसकेपछि श्रेयाले भने त्यहाँनिर विरोध गर्छिन् भने झगडा गर्न थाल्छिन्। यही कारणले गर्दाखेरि अहिले भने श्रेयाले घर छाडेर गएको हामीले देख्न सक्छौँ भने आफ्नो कारणले गर्दाखेरि दाजुभाउजूको झगडा परिरहेको छ भनेर भुन्टीले सोचिरहेकी छिन्। अर्कोतिर भने अहिले हामीले भुन्टी अनि मास्टरको पनि भेट भएको देख्न सक्छौँ। हो साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने मास्टर अनि भुन्टीको पनि भेट भएको छ। यहाँसम्म कि मास्टर अनि भुन्टीको भेट भइसकेपछि हामीले भुन्टीले आफूले बिहे गरेर दुःख पाएको अनि आफूले दुःख पाएका धेरै कुराहरू भुन्टीले भने उक्त मास्टरलाई सुनाएको दृश्य हामीले देखेका थियौँ। यता मास्टर पनि भुन्टीको दुःख देखेर धेरै निराश अनि दुखी हुन्छ भने भुन्टीले बिहे गरेर खुसी रहेनछे अनि भुन्टी दुखी छे भन्ने कुरा पनि मास्टरले थाहा पाउँछ। यसरी उनीहरू सँगै बसेर गफ गरिरहेको भने श्रेया अनि भुवनले पनि देख्छन्। तर अन्तिममा आएर भने यो सबै त्यो केटा या भनौँ मास्टरको सपना मात्र हुने रहेछ भन्ने कुरा हामीले देख्न पायौँ। हो साथीहरू, यी सबै मास्टरले देखेको सपना मात्र रहेछन्। यसरी भुन्टीले साथ दिएको अनि भुन्टी आफूसँग बस्न तयार भएको यी सम्पूर्ण कुरा त मास्टरले सपनामा मात्र देखेका रहेछन्। यसरी भुन्टी बिहे गरेर खुसी छैनन् भन्ने कुरा भने उनले अहिले बुझेको छ, तर यो सत्य हो कि असत्य भन्ने कुरा उनलाई अझैसम्म पनि थाहा छैन, किनभने भुन्टीसँग मजाले कुरा भने हुन सकेको छैन।
विगतमा त्यो मास्टर भने भुन्टीसँग बिहे गर्नको लागि भनेर भुन्टीको हात माग्नको लागि गएको थियो। यसरी मास्टर भुन्टीको हात माग्न गएको थियो, तर उक्त समयमा भने भुन्टीले आफ्नो बिहे गर्ने इच्छा नभएको भनेर भन्छन्। यहाँसम्म कि भुन्टीले त मास्टर अनि त्यो मास्टरको बुवालाई लठी ल्याएर खेदाउँछन् पनि। भुन्टीले त्यसरी खेदाएको कुरा भने भुन्टीले अहिले सम्झिसकेकी छिन्। यता अर्कोतिर भने त्यो मास्टर नजिकैको स्कुलमा पढाउँछ अनि उनले जुन ठाउँमा सपना देखेको थियो त्यही ठाउँमा म भुन्टीलाई भेट्न सक्छु कि भनेर पनि गएको थियो, तर उसले भने भुन्टीलाई त्यहाँनिर भने भेट्न सक्दैन। ओ साथीहरू, उसले त्यहाँनिर भने भुन्टीलाई भेट्न सक्दैन अनि ऊ एक्लै धेरै दुखी अनि निराश हुन्छ। तर पनि मैले सपनामा देखेको कुरा सायद सत्य होला, पक्कै पनि भुन्टी बिहे गरेर खुसी नहुन सक्छिन्। मैले एकपटक भुन्टीसँग भेटेर भुन्टीसँग मजाले कुरा गर्नुपर्छ भनेर उनले सोचेको छ। त्यो मास्टरले यो कुरा सोचेर जहाँनिर भुन्टी अनि आफ्नो भेट भएको थियो त्यहीँनिर पुनः जान्छ। सपनामा देखेको सबै कुराहरू सत्य नै हुन्छ भन्ने छैन भन्दै मास्टरको साथीले त्यहाँनिर मास्टरलाई सम्झाउन खोज्दा पनि मास्टर या भनौँ त्यो केटाले मान्दै मान्दैन। विगतमा भने भुन्टीलाई हात माग्न आउँदा या भनौँ भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर आउँदा त्यो केटाले भने पछि आफ्नो बिहे गर्ने इच्छा भएपछि भुन्टीले जानकारी दिने भनेर पछि फेरि पनि आउँछु भनेर भनेको थियो। तर त्योभन्दा अगाडि नै भुन्टीले भने भूपेन्द्रसँग बिहे गरिहालिन्। सबैभन्दा सुरुमा त भेट उनको भुन्टी सब्जी किन्ने बेलामा गएको बेला भएको थियो। यसरी भुन्टी सब्जी किन्न जाँदाखेरि भुन्टीले त्यहाँनिर भने त्यो मास्टरलाई देख्छिन्। सबैभन्दा सुरुमै त भुन्टीले त्यो केटालाई कहाँ देखेको भनेर अनुमान गर्न नै सक्दिनन्, तर अन्तिममा आएर भने त्यो केटा मलाई माग्न आएको थियो भन्ने कुरा भुन्टीले थाहा पाउँछिन्। भुन्टीलाई देखेर सुरुमा त त्यो मास्टर धेरै खुसी भएको थियो, तर बिहे गरिसकेकी रहेछ भुन्टीले भन्ने कुरा बुझिसकेपछि ऊ भने धेरै दुखी अनि निराश भयो। अहिले त उसले भुन्टीको विषयमा सोचेर धेरै सपना पनि देखिरहेको छ। ओ साथीहरू, भुन्टी खुसी छैनन् भनेर उसले सपना समेत देखिरहेको छ। यता भुन्टी खुसी नहुन सक्छिन्, त्यही भएर भुन्टी अनि आफ्नो सम्बन्ध पनि अगाडि बढ्न सक्छ भनेर उसले सपना देखिरहँदा अर्कोतिर भने भुन्टी खुसी नभएको कुरा त सत्य रहेको छ, तर मास्टरको लागि भुन्टीले भूपेन्द्रलाई छाड्न सक्छिन् कि सक्दिनन् भन्ने एउटा ठुलो प्रश्न रहेको छ। भूपेन्द्र अहिले घाइते अवस्थामा नै छन्। भूपेन्द्र पूर्ण रूपले निको भने भएका छैनन्। यो अवस्थामा भुन्टीले भूपेन्द्रलाई छाडेर मास्टरसँगको आफ्नो सम्बन्ध अगाडि बढाउने हुन् कि होइनन् भन्ने एउटा ठुलो प्रश्न रहिरहँदा अर्कोतिर भने मास्टरले भुन्टीलाई फकाउँछ अनि मास्टर र भुन्टीको सम्बन्ध अगाडि बढ्नु उचित हुन्छ कि हुँदैन होला, अनि मास्टर र भुन्टीको सम्बन्ध अगाडि बढ्छ कि बढ्दैन होला त। त्यति मात्र नभएर भुन्टीले भने अहिले धेरै दुःख अनि कष्टहरू पाइरहेकी छिन्। विशेष गरी भन्ने हो भने भूपेन्द्र अनि भूपेन्द्रको परिवारबाट भुन्टीले धेरै दुःख र पीडाहरू सहनु परेको छ। यो अवस्थामा भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाड्ने निर्णय लिएर त्यही मास्टरसँग आफूले भने आफ्नो जीवन कटाउनुपर्छ भन्ने पनि सोच्न सक्छिन्। अर्कोतिर भने मास्टरले सपनामा देखेको कुरा सत्य रहेको छ, तर मास्टरको भेट भने भुन्टीसँग हुन सकेन। हो साथीहरू, मास्टरको भेट भुन्टीसँग भने भएको छैन, त्यही एकपटक भएको थियो। त्यहाँदेखि भने मास्टरले भुन्टीलाई भेटाउँछु कि भनेर सपना देखेकै ठाउँमा गएका थिए, तर उनीहरूको भेट भने हुन सक्दैन, उनीहरूको भेट हुँदैन अनि मास्टर धेरै दुखी अनि निराश भइरहेको छ। अहिले भने भुन्टीले अब भने मास्टरसँगको सम्बन्धलाई अगाडि बढाउने हुन् कि होइनन् भन्ने एउटा ठुलो प्रश्न पनि रहेको छ। यता भूपेन्द्रसँग बस्दा भुन्टीले धेरै दुःख अनि पीडा सहिरहेकी छिन्। यहाँसम्म कि भूपेन्द्रका अन्य परिवारका सदस्यले त भुन्टीलाई दुःख दिन्थे नै, त्यति मात्र नभएर भूपेन्द्र आफैले पनि भुन्टीलाई कयौँ पटक दुःख दिइरहेका छन्। भूपेन्द्र त अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढिसकेका थिए। यसरी अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढिसकेका भूपेन्द्रले अब भने भुन्टीलाई निकै नराम्रो व्यवहार गरिरहेका थिए। अब भने घाइते भएपछि भूपेन्द्रले के आफ्नो व्यवहारमा परिवर्तन ल्याउँछन् कि ल्याउँदैनन् अनि परिवर्तन ल्याइसकेपछि पनि भुन्टीले भूपेन्द्रलाई माफ गर्छिन् वा गर्दिनन् भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ। यदि भुन्टीले भूपेन्द्रलाई माफ गर्न सकिनन् अनि अब भने भुन्टीले भूपेन्द्रलाई छाड्ने भइन् भने मास्टर अनि त्यस पछाडि भने भुन्टीको सम्बन्ध पनि अगाडि बढ्न सक्छ। तर भूपेन्द्रले सुधारे भने, आफ्नो व्यवहारमा राम्रो परिवर्तन ल्याए भने भुन्टीले पनि भूपेन्द्रलाई माफ गरेर भूपेन्द्रसँगकै सम्बन्ध अगाडि बढाउन पनि सक्छिन्।
यता भुन्टी सिरियलको अर्कोतिर भूमिकाको विषयमा बिहे कुरा गर्दा भूमिकाको बिहेको कुरा अगाडि बढेको त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भूमिकाको बिहेको कुरा निकै अगाडि बढेको छ भने भूमिकासँग बिहे गर्न तयार भएको केटा एकदमै धनी पनि छ। भूमिकासँग बिहे गर्न तयार भएको केटा एकदमै धनी रहेको छ भने उक्त केटाको दिदीले भूमिकाको परिवारसँग दाइजो पनि मागेको हामीले देख्न सक्छौँ। ओ साथीहरू, त्यो केटाको दिदीले दाइजो समेत मागेकी छिन्। हाम्रो सम्पूर्ण परिवार अनि आफन्तजनलाई पैसा या भनौँ सुन दिनुपर्छ भनेर यसरी मागिरहँदा अर्कोतिर भने हामीले भूमिकाको परिवारका सदस्यले भने आफूले सुन दिन नसक्ने कुरा गरेका छन्। यसरी आफूले सुन दिन नसक्ने कुरा गरिरहँदा पनि अर्कोतिर भूमिका जबरजस्ती भए तापनि बिहेको लागि धेरै करकर गरिरहेको पनि देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने भूमिका जसरी भए पनि आफ्नो त्यही केटासँग बिहे हुनुपर्छ, त्यति मात्र नभएर आफ्नो बिहे धुमधामसँग हुनुपर्छ भन्ने पक्षमा छिन्। त्यही भएर आफ्नो जेठा दाई अनि भाउजूलाई फकाउनको लागि भनेर नै उनी अहिले भने सहर आएकी थिइन्। तर सहर आइसकेपछि पनि भूमिकाले सोचे जस्तो भने केही पनि हुँदैन। हो साथीहरू, सहर आइसक्दा पनि भूमिकाले सोचे जस्तो भने केही पनि भएको छैन। अनि अहिले भने सहरबाट भूमिकाका बुवा अनि भूमिका पनि गाउँ फर्किन तयार भएका छन् या भनौँ उनीहरू गाउँ फर्किरहेका छन्। उनीहरू यसरी अहिले भने गाउँ फर्किने निर्णय लिइरहँदा यता श्रेयाले भने झुटो आश्वासन दिएर भूमिकालाई गाउँ पठाएकी छिन्। यदि तपाईँले भुन्टीलाई घरदेखि निकाल्न सफल हुनुभयो अनि बुवाको अगाडि भुन्टीलाई नराम्रो देखाउनु भयो भने तपाईँको बिहेमा म पैसा खर्च गरिदिन्छु भन्दै यसरी त्यहाँनिर भने हामीले देख्न सक्छौँ श्रेयाले एकदमै झुटो आश्वासन दिएको। श्रेयाले यसरी झुटो आश्वासन दिइरहँदा अर्कोतिर भने हामीले भूमिका भने मक्ख परेर गाउँतिर फर्केको पनि देख्न सक्छौँ। ओ साथीहरू, अहिले भने भूमिका मक्ख परेर गाउँ फर्केकी छिन्। अब भने आफ्नो बिहे धुमधामसँग हुने पर्यो भनेर भूमिका मक्ख परेर गाउँ फर्केकी छिन्। तर यता भुवनले भने आफ्नो बुवालाई मजाले सम्झाइ ओरी पठाइसकेका छन्। यदि साधारण तरिकाले भूमिका बिहे गर्न मानी भने भूमिकाको बिहे गरिदिनु, नत्र भने भूमिकाको बिहे पछि गर्दा हुन्छ भनेर उनले भनिसकेका छन्। यो कुरा भने भूमिकालाई अझैसम्म पनि थाहा छैन। यता सहरमा भने भुन्टीको जीवन झन् धेरै कष्टकर हुने भएको छ। भुन्टी अनि श्रेयाको पटक पटक झगडा परेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यसरी उनीहरूको झगडा परिरहँदा अर्कोतिर भने श्रेयाले धेरै नराम्रो व्यवहार भुन्टी अनि भुन्टीको परिवारलाई गरेको त हामी सबैलाई थाहा छँदैछ। यहाँसम्म कि म जहिले पनि घरमा हुँदिनँ, त्यही भएर भूपेन्द्रलाई केही खान मन लाग्छ, आफू पनि खानु भूपेन्द्रलाई पनि खुवाउनु भन्दै यता भुवनले मात्र 5000 रुपियाँ भने श्रेयालाई दिएका थिए। तर जब भुवनले भुन्टीलाई पैसा दिँदै हुन्छन् त्यही समयमा श्रेया त्यहाँ आएर त्यो पैसा त खोज्छिन् नै, भुन्टीलाई गाली गर्छिन्, झगडा गर्छिन्। त्यति मात्र नभएर भुन्टी र अर्कोतिर भने भुवनको नराम्रो सम्बन्ध छ, किन भुन्टीलाई यति धेरै ध्यान दिएको, भुन्टीसँग यति नजिक भएको भन्दै त्यहाँनिर भने श्रेयाले प्रश्न समेत गर्छिन्। यसरी आफ्नो कारणले गर्दाखेरि दाजु भाउजूको या भनौँ भुवन अनि श्रेयाको झगडा परिरहेको छ भनेर भुन्टी आफैमा धेरै दुखी त छँदैछिन्। त्यहाँनिर भुन्टीले धेरै कुराहरू पनि सोच्न थाल्छिन्। यदि आफ्नो हैसियत भए अनि आफूसँग पैसा थियो भने म भूपेन्द्रलाई यो ठाउँमा नभएर अर्कै ठाउँमा लगेर उपचार गराउँथे भन्दै त्यहाँनिर भुन्टीले सोचिन्। भुन्टीले यस्तो कुराहरू सोचिरहँदा अर्कोतिर भने श्रेया अनि भुवनको भने एकदमै ठुलो झगडा परिरहेको हुन्छ। श्रेया अनि भुवनको त्यहाँनिर एकदमै ठुलो झगडा पर्छ। यहाँसम्म कि श्रेयाले निकै नराम्रो व्यवहार देखाउँदै अनि भुन्टी र भुवनको नराम्रो सम्बन्ध छ भनेर यसरी भुवनको चरित्र हत्या गर्न खोज्छिन् अनि भुवनलाई नराम्रो व्यवहार गर्छिन्। यो देखेर भुवन रिसले आगो भएर श्रेयालाई एक झापड हान्छन्। यसरी अहिले भने भुवनले श्रेयामाथि हात पनि उठाएका छन्। यता श्रेयाले भने आफूले भूपेन्द्र अनि भुन्टीलाई नराम्रो व्यवहार गरेको कुरा चाहिँ खोल्दै नखोली अनि आफूले आफूबाट भएका गल्तीहरू चाहिँ सुन्दै नसुनी त्यहाँबाट भने घर छाडेर जान्छु भनेर धम्की दिन थाल्छिन्। हो साथीहरू, अहिले भने श्रेयाले घर छाडेर जाने भएकी छिन्। हामीले यो सबै कुराहरू भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। पैसाको विषयले गर्दाखेरि भुन्टी, भुवन अनि अर्कोतिर श्रेयाको बीच निकै ठुलो झगडा पर्छ। यही कारणले गर्दाखेरि अहिले भने त्यहाँनिर श्रेयाले घर छाडेर जाने भएकी छिन्। यसरी श्रेयाले घर छाडेर जाने क्रममा भुवन अनि श्रेयाको छोराले भने श्रेयालाई फकाउने कोसिस गर्छ। यसरी छोराले फकाउने कोसिस गरिरहँदा पनि त्यहाँनिर भने श्रेयाको मन पग्लिँदैन अनि श्रेयाले भुवनलाई त छाडेर नै जाने, जसरी भए पनि छाड्ने नै हो भनेर भनि नै रहन्छन्। यसरी जसरी पनि छाड्ने हो भनेर भनिरहँदा अर्कोतिर भने हामीले त्यहाँनिर भुवनले सुरुमा त श्रेयालाई रोक्न खोजेका थिए, तर उनले भने श्रेयाको व्यवहारदेखि वाक्क भइसकेपछि उनले त्यहाँनिर भने श्रेयालाई रोक्दैनन्। अनि अहिले भने हामीले त्यहाँनिर हेर्दा श्रेयाले साँच्चै नै घर छाडेर गएको देख्न सक्छौँ। घर छाडेर जानुभन्दा अगाडि उनले त्यहाँनिर आफ्नो छोरालाई कोसँग बस्छस् भनेर भनेकी थिइन्। यता भुवन अनि श्रेयाको छोराले आफू त बाबासँग नै बस्छु भनेर भन्दा पनि श्रेयालाई यो कुरा मन पर्दैन अनि श्रेयाले छोराको मन नहुँदा नहुँदै पनि जबरजस्ती आफ्नो छोरालाई माइत नै लिएर गएकी छिन्। यसरी पैसाको कारणले झगडा पर्दा अनि श्रेयाले नराम्रो व्यवहार देखाउँदाखेरि अहिले भने श्रेयाको अनि भुवनको घरबार बिग्रेको छ भने भूपेन्द्रको परिवारमा पनि केही कुराहरू राम्रो भएको छैन। यो सबै भूपेन्द्रकै कारणले गर्दा भएको हो। भूपेन्द्रले असल अनि सोझी श्रीमतीलाई नराम्रो व्यवहार गरे अनि भुन्टीलाई गलत बुझे। यही कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रँदै गयो अनि अहिले यो अवस्थामा आइपुगेको छ। यता भूपेन्द्रको त घरबार बिग्रो नै, भुन्टी अब कहाँ जाने भन्ने कुरा पनि भुन्टीलाई प्रष्टसँग थाहा छैन। भूपेन्द्रको बिरामी अथवा भूपेन्द्र निको भइसकेपछि भूपेन्द्रले आफूलाई स्वीकार्छन् अनि स्वीकार्दैनन् त्यो पनि कुरा भुन्टीलाई थाहा छैन। अर्कोतिर जेरी भने या भनौँ भूपेन्द्रको त्यो गर्लफ्रेन्ड भूपेन्द्रसँग भेट्ने कोसिस गरिरहेकी पनि छिन्। आफूले भूपेन्द्रलाई भेट्न सक्दो कोसिस गरिरहेको कुरा जेरीले भने आफ्नो साथीलाई भनेको पनि हामीले देख्न सक्छौँ। कतै भूपेन्द्रले फेरि पनि त्यही जेरीको पिछा गर्ने त होइनन् भन्ने पनि एउटा ठुलो प्रश्न रहेको छ। अर्कोतिर भने भुन्टीलाई मन पराउने या भनौँ भुन्टीलाई माया गर्ने त्यो मास्टरले पनि भुन्टीले दुःख पाएकी छे अनि बे गरेर भुन्टी खुसी छैन भन्ने कुराको पत्तो त पाएको छ, तर भुन्टीले भने मास्टरसँगको सम्बन्धलाई अगाडि बढाउँछिन् कि बढाउँदैनन् भन्ने एउटा ठुलो प्रश्न पनि रहेको छ। साथीहरू, के अब भने भुन्टीले दुःख अनि पीडाहरू सबै छाडेर भूपेन्द्रसँगको सम्बन्ध सकेर मास्टरसँग अगाडि बस्नुपर्छ कि भुन्टीले भने भूपेन्द्रकै हेरविचार गरेर बस्नुपर्छ त? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।